सबैलाई नमस्कार। आज असार 1 गते हो, 2081 साल विक्रम सम्वतको। यी पुराना बाटाहरू हुन्, सिँढी, खड्केडी आदि इत्यादि नामले चिन्ने बुझ्ने गरिन्छ। विशेष गरी यिनी उकाली ओह्राली बाटाहरू पानी पँधेराका लागि, घाँस दाउराका लागि र हातखुट्टा बलिया बनाउने यी हाम्रो माध्यम हुन्। अहिले पोखरा महानगरपालिका वडा नम्बर 21 क्रिस्ती नाच्नेचौर गाविस होस् पहिलाको काशी जिल्लाको बयली कुवापानी भन्ने पँधेरो छ। यसतर्फ आवजात गर्ने बयलीका स्थानीय बासिन्दाहरूले पानी लिन जाने बिहान बेलुका दिउँसो राति पानीको अनुकूल आफ्नो अनुकूल हेरेर धेरै मान्छेहरूले यस्तै सिँढीहरू हिँडे नेपालमा। यो नेपाल कथाको श्रृङ्खलामा छौँ अहिले हामी। यो पानी आयो भने यहाँ बस्ने, ओत बस्ने, विशेष गरी क्रियापुत्री भवन भनिन्छ यसलाई। यो हरिप्रसाद पोखरेल ठुलो दरबारी हरिप्रसादको अध्यक्षतामा केही वर्ष अगाडि यहाँका स्थानीय समुदाय मिलेर बनाएका हुन्। यी पुराना पानीका स्रोतहरू हुन्। यहाँ पानी पिउनको लागि मात्र प्रयोग गरिँदैन, यहाँ नुहाई धुवाई गर्नको लागि पनि प्रयोग गरिन्छ। यो पानीको कुवा, यसलाई तल्लो कुवा भनिन्छ। पानीको पँधेरा नजिक देउता भगवान, नाग देउता, झाँक्री देउता, भँडार देउता आदि इत्यादि देउताहरूलाई पूजा गरिन्छ र पानीको नजिकै उहाँहरू पनि बस्नुहुन्छ। यो परापूर्वकालदेखि प्रयोग गरिँदै आएको कुवा हो। वर्षौँ भयो, ठ्याक्कै यति वर्ष भयो भन्ने यकिन नभए पनि 500-700 वर्ष पहिलाकै कुवा हो यो। यहाँ एकै ठाउँमा तिनवटा कुवा छन् पँधेरा। यो कुवा हामीले बाख्रा भैँसी चराउँदा आउँदा, गोरु चराउन आउँदा यहाँको पानी खुवाउँथ्यौँ र पानी खुवाउने बेलामा गोरुको भैँसीको नाकमा जुगा पर्छ, त्यही जुगा यही कुवामा हामीले पानी खुवाउँदा तान्ने गर्थ्यौँ। यो सानो कुवा हो। 500-700 वर्ष पहिला यस्ता कुवा थिएनन्, तैपनि अहिले चाहिँ यो डेकोरेसन गरेर यो कुवाहरूलाई नयाँ बनाइएको हो। बाउले आफ्नो छोरालाई नुहाउँदै हुनुहुन्छ यहाँ।